नमस्ते सबैजनालाई। भोलिको लागि हजुरहरूलाई, भोलि यानि कि 21 गतेको लागि हजुरहरूलाई वाच लिस्ट स्टक लिएर आएको छु। यो एसएडिबिएल हो। डेभलपमेन्ट ब्याङ्क त सबै बढिरहेको नै छ। लो क्याप डेभलपमेन्ट ब्याङ्क 1000 माथि पुगिसक्यो र यो एसएडिबिएल भने खासै बढ्न सकेको चाहिँ छैन। यो बढ्न नसक्नुको कारण भनेको हाई क्याप। अब हाई क्यापमा मोमेन्टम आउँदै गर्दा यो स्टकमा पनि बढ्न सक्ने चान्स प्रोबेबिलिटी हाई छ। फेयर भ्यालु ग्याप भनेको अबको बाई जोन भने फेयर भ्यालु ग्याप हुन्छ। एफभिजीमा आउँदा हजुरहरूले बाईको लागि हेर्न सक्नुहुन्छ। 420देखि 425को एरियामा आउँदाखेरि बाई पोजिसन लिनुहोला। 400 बिलो क्लोजिङ हुन्छ भने स्टप लस गर्नुहोला। टार्गेट 1 450, टार्गेट 2 470 र टार्गेट 3 भनेको 500 प्लस हुन्छ। र यो एसेन्डिङ ट्रायङ्गुलर प्याटर्नलाई ब्रेकआउट गरेको छ विथ भोल्युम र रिटेस्ट पनि गरेको छ। र अबको प्रोबेबिलिटी भनेको माथि नै जाने हुन्छ र यसको एसेन्डिङ ट्रायङ्गुलर प्याटर्नको हाइटको अनुसार टार्गेट लिने हो भने 475भन्दा माथि जान सक्ने प्रोबेबिलिटी देखिन्छ। र हजुरहरूले यसलाई सर्ट स्विङ भन्दा पनि पोजिसनल ट्रेडको लागि लिँदा बेटर हुने देखिन्छ। यो 500भन्दा पनि माथि जान सक्ने प्रोबेबिलिटी यो स्टकमा छ। र हजुरहरूले हामीले जसरी एनालाइसिस गरेर ट्रेड गर्न चाहनुहुन्छ अथवा आफ्नो ग्रुपहरू बनाउन चाहनुहुन्छ र अरूलाई पनि सिकाउन चाहनुहुन्छ भने हाम्रो तलको वाट्सएप नम्बरमा क्लासको लागि वाट्सएप नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। र क्लास लिन भ्याउनुहुन्न हजुरहरूले र टाइम छैन भने हाम्रो पेड ग्रुप छ अनि बाई सेल रिकमेन्डेसन ग्रुप छ। यसरी नै हामीले बाई जोन यति, स्टप लस यति र टार्गेट 1, टार्गेट 2, टार्गेट 3 यति भनेर एकुमुलेसन भएको स्टकहरू, स्मार्ट मनीहरू इन्ट्री भएको स्टकहरू, ब्रेकआउट भएको स्टकहरू, क्विकली माथि जान सक्ने प्रोबेबिलिटी भएको स्टकहरू हामीले ग्रुपमा डिटेलमा दिन्छौँ। र कुन सेक्टरमा अब मुभ आउनेवाला छ, त्यो सबै कुराहरू हामीले डिटेलमा पेड ग्रुपमा दिने गरेका छौँ। र हाम्रो पेड ग्रुपमा भएको मेम्बरहरूले राम्रो प्रफिट जेनेरेट गर्नुभएको छ र हजुरहरू पनि।